तपाईँसँग एजेन्डा छ?
छ, हामीसँग छ नि, सुशासनको छ, भ्रष्टाचार छ नि, हामीले लिपिबद्धै
के गर्यो मोर्चामा के गर्यो होइन?
त्यो भित्र पनि एजेन्डाहरू छन्, तर उहाँले
गरेका छौँ नि त, छ नि हाम्रो सुशासनको छ, भ्रष्टाचार विरोधी छ।
अब तपाईँहरू कहाँनिर मात्रै मिटिङ हुन थाल्यो भने जब केस पर्छ नि कसैलाई अथवा पर्सनलाई केस पऱ्यो भने अस्ति ओ कोलाहल भयो मुद्दा पर्ने बित्तिकै।
मुद्दाको सामना गर्ने मात्रै।
किनभने सबैभन्दा अग्रिम
यो चिरञ्जीवीज्यू
होइन, त्यस्तो
मोर्चामा विप्लव नै हुनु,
यस्तै हो वास्तविकता।
त्यस्तो होइन।
आदरणीय विप्लव नै हुनुहुन्थ्यो अग्रिम मोर्चामा होइन,
वास्तवमा उहाँको कुरालाई सम्मान रेस्पेक्ट गर्दै म के भन्छु भने ठिक छ, नपुगेको कुरा सही हो, होइन?
विप्लव नै हुनुहुन्थ्यो कि त्यही भएर अग्रिम मोर्चामा नै हुनुहुन्थ्यो। उहाँले चाहिँ बारबाट हकार गर्नुभयो जो पीडित हुनुहुन्थ्यो उहाँहरूलाई होइन।
नमस्कार दर्शकवृन्द, कार्यक्रम क्रस फायरको यो नयाँ अङ्कमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदाझै आज पनि हामी दुईजना अतिथिका साथमा डिबेटका निमित्त उपस्थित भइसकेका छौँ। यति बेला काठमाडौँ जिल्ला अदालतले नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द सहितका प्रमुख नेताका विरुद्धमा पक्राउ पुर्जी जारी गरेको छ। 35 दिनको समय म्याद राख्दै पक्राउ पुर्जी जारी गरिसके पश्चात यति बेला फेरि तिनै विप्लव नेतृत्वको नेकपा चर्चामा आएको छ। नेपालको राजनैतिक वृत्तमा फेरि उहाँको चर्चा सुरु हुन थालेको छ। माओवादीको 10 वर्षे विद्रोहबाट राजनीतिमा उदाएका विप्लव नेता निडर नेताको छवि बनाएका थिए र पटक पटक सरकार, अदालत र उहाँहरूको बीचको यो लुकामारीको खेल यस अघि पनि चल्दै आएको थियो र पटक पटक चलिरहेको छ। अहिले पनि त्यो स्थिति फेरि देखा परेको छ। माओवादी केन्द्र नेतृत्वको सरकारमा अब विप्लव नजिक भइरहेको कुरा आइरहँदाखेरि केही दिन अघि समाजवादी मोर्चाको कुराहरू पनि आयो र अब पार्टी एकीकरणका कुराहरू पनि आइरहँदाखेरि फेरि यो स्थिति किन आयो? एकाएक जिल्ला अदालतले उहाँहरू विरुद्ध पक्राउ पुर्जी जारी किन गर्यो र गरिसके पश्चात यति बेला विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले देशव्यापी रूपमा प्रदर्शन विरोधका कार्यक्रम पनि सार्वजनिक गरेको छ। सडक सङ्घर्ष घोषणाका कार्यक्रमहरू पनि सार्वजनिक गरेको छ। र अब यो स्थिति किन आयो? पछिल्लो राजनैतिक वृत्तमा यो चर्चा अहिले विभिन्न खालका विषयवस्तुहरू रहिरहँदा र उहाँहरूलाई एकाएक जिल्ला अदालतले पक्राउ पुर्जी जारी गर्नुपर्ने अवस्था किन आयो त? हामी यस विषयमा कुराकानी गर्नेछौँ, जसका लागि हामीसँग हुनुहुन्छ अधिवक्ता रेशम साई र हामीसँग नेकपाका नेता हुनुहुन्छ चिरञ्जीवी सी। म दुवैजनालाई कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ।
हजुर, धन्यवाद, धन्यवाद।
आराम हुनुहुन्छ दुवैजना?
हजुर, ठिकै छ, सन्चै छ।
चिरञ्जीवीज्यू, अब मैले यहीँबाट सुरुवात गर्न चाहेँ।
हजुर,
तपाईँहरूको पार्टी र तपाईँहरूका नेताका विरुद्धमा पटक पटक यो जसरी पक्राउ पुर्जी जारी हुने, पक्राउ पर्ने, फेरि छुट्ने, यो के चलिरहेको छ, यो के देखा परिरहेको छ? अहिले पछिल्लो समय फेरि कुरा गरौँ। जिल्ला अदालत काठमाडौँले 35 दिनको म्याद राख्दै पक्राउ पुर्जी तपाईँहरूका नेताका विरुद्धमा पक्राउ पुर्जी जारी गरिएको छ। यो विषयलाई कसरी हेर्नु भएको छ? यहीँबाट सुरुवात गरौँ।
धन्यवाद तपाईँको प्रश्नको लागि। वास्तवमा यो छ नि जो पछिल्लो पटक काठमाडौँ जिल्ला अदालतबाट हाम्रो पार्टीका महासचिव विप्लव कमरेड लगायतका शीर्ष नेताहरू सहित कार्यकर्ताहरूको नाममा 35 दिने पक्राउ पुर्जी चाहिँ जारी गरेको छ। सार्वजनिक सूचनामा त्यसलाई प्रकाशन गरेको छ। यो घटना नेपालको राष्ट्रिय स्वाधीनता, नेपालको स्वाभिमान जुन एउटा चरित्र छ र नेपालमा वास्तविक जनताको पक्षमा काम गर्ने राजनीतिक पार्टीमाथिको यो एउटा गम्भीर आन्तरिक र बाह्य पक्षहरू समेत मिलेर गरिएको एउटा षड्यन्त्रको रूपमा हाम्रो पार्टीले बुझेको छ र यथार्थ पनि त्यही यो एकदम षड्यन्त्र हो, यो एकदम षड्यन्त्र हो।
यो षड्यन्त्र मात्रै हो अहिलेको यहाँले बुझ्दाखेरि।
किनभने अहिले जुन समयमा काठमाडौँ जिल्ला अदालतलाई अगाडि सारेर उसलाई चाहिँ एउटा मोहरा बनाएर चाहिँ राज्यले यो पक्राउ पुर्जी जारी गर्ने चाहिँ निर्णय गरेको छ अथवा पक्राउ पुर्जी जारी गरेको छ, यो षड्यन्त्र भन्दा अर्को दोस्रो कुरा के होइन।
त्यसो भए यो षड्यन्त्र चिरञ्जीवीजी, यो षड्यन्त्र किन रच्नु पर्यो अहिले?
हजुर,
किन तपाईँहरूका विरुद्धमा खनिनु पर्ने स्थिति किन आयो?
हो, तपाईँले एकदम सही प्रश्न गर्नु। किनभने यो देशमा राष्ट्रिय स्वाधीनताको पक्षमा, जनजीविकाको पक्षमा, नागरिकहरूको नागरिक अधिकारको पक्षमा सडकमा आएर सबभन्दा अगाडि अग्र मोर्चामा सङ्घर्ष गर्ने, लड्ने पार्टी त्यो नेपाल कम्युनिस्ट पार्टी हो र जसलाई विप्लव कमरेडले नेतृत्व गर्नुभएको छ। त्यही कुरा देशी विदेशी दलालहरू, प्रतिक्रियावादीहरूले सहन सकेनन्। जस्तो कि तपाईँले पछिल्लो पटक हेर्नुहोस्, एमसिसी विरुद्धको आन्दोलन, भुटानी शरणार्थीको केसमा भएका चाहिँ भ्रष्टाचारका विषयहरू, तमाम भ्रष्टाचार, विसङ्गति, विकृतिका विरुद्ध, राष्ट्रघातका विरुद्ध सडकमा आएर कसैले जनताको पक्षमा आवाज निकाल्छ भने त्यो नेपाल कम्युनिस्ट पार्टीभन्दा त अरू पार्टी त कोही पनि छैन नि त। त्यस कारणले राष्ट्र र जनताको पक्षमा आफूलाई सशक्त रूपमा सडकमा उभ्याउने एउटा सशक्त पार्टी यो देशका दलालहरूलाई मन परेको छैन नि।
त्यसो भए तपाईँहरू खुल्ला राजनीतिमा आइसकेपछि तपाईँहरूले गरेका गतिविधि ती मन परेनन्, त्यसपछि तपाईँहरूलाई जाल जेलमा फसाउन खोजियो भन्नु खोज्नु भयो यहाँ।
होइन, एकदम होइन। हामीले हाम्रो पार्टीलाई तपाईँले अलिकति यसको ऐतिहासिक पृष्ठभूमि तपाईँले हेर्नुभयो भने हाम्रो पार्टीमाथि 2075 साल फागुन 28 गते नेपाल सरकारले चाहिँ प्रतिबन्ध लगायो होइन, र प्रतिबन्ध नै लगायो।
प्रतिबन्ध नै लगाएको थियो।
2077 साल फेरि फागुन 21 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र हाम्रो पार्टीको बिचमा तीन बुँदे समझदारी भयो। त्यो समझदारीलाई आज राज्यले कुल्चने काम गरेको छ, त्यो समझदारीलाई लत्याउने काम गरेको छ कि राज्यले। किन त्यसो गरिराखेको छ त भन्दाखेरि बाहिर एउटा कुरा भन्ने, भित्र अन्यत्रै खालको चाहिँ षड्यन्त्रहरू रच्ने जुन काम राज्यको तर्फबाट भएको छ, त्यसकै परिणामस्वरूप पछिल्लो पटक चाहिँ यो पक्राउ पुर्जी जारी गरिएको। हजुर,
हस्, म आउँछु यहाँसँग। अब हाम्रो रेशमजी, तपाईँ एउटा कानुनको विद्यार्थी भएको नाताले, कानुनी एउटा कानुनको जानकार भएको नाताले, अब जिल्ला अदालतले अहिले एकाएक 4 वर्ष अघिको मुद्दा जो राज्य विरुद्धको कसुर भनिएको छ, विप्लव पार्टीसहित उहाँका 4-5 जना नेताहरूका विरुद्ध यो मुद्दा अहिले जसरी फेरि ब्याक भयो र पक्राउ पुर्जी जारी गरियो, यो किन भयो भन्नुहोस् त? अहिले किन काठमाडौँ जिल्ला अदालतले उहाँहरूका विरुद्ध पक्राउ पुर्जी जारी गर्यो, गर्नुपर्ने अवस्था आयो?
यसमा दुईटा एङ्गलबाट यसको चाहिँ जवाब चाहिँ दिनुपर्ने हुन्छ। एउटा यसमा चिरञ्जीवीले भने जस्तै त्यसलाई पनि जोड्नुपर्छ। अर्को चाहिँ नि एउटा राजनीतिक रूपमा यसको चाहिँ एन्सर हुनसक्छ, हुन्छ। अर्को चाहिँ नि कानुन रूपमा दुईवटा प्रश्नबाट चाहिँ यसलाई तपाईँको जिज्ञासालाई चाहिँ समाधान गर्न सकिन्छ। अब पहिलो प्रश्न चाहिँ मा प्रवेश गर्दाखेरि नि तपाईँले भनिहाल्नुभयो हामी चाहिँ कानुनकै विद्यार्थी हो र कानुनको अभ्यास चाहिँ गर्ने चाहिँ मानिसहरू हो। र मैले भने कानुनको आँखाबाट हेर्दाखेरि जहाँसम्म कोर्टमा अदालतमा विचाराधीन मुद्दाहरू छ त्यसलाई कानुनको प्रक्रियामा लैजाँदाखेरि म्याद जारी हुनलाई अन्यथा मान्न सकिँदैन। स्वाभाविक कुरा हो यो।
त्यो अन्यथा मान्न सकिन्न त्यसलाई।
मुद्दाको पोलिटिकल ग्राभिटी के हो त्यो कुरा छुट्टै छलफलको विषय हुनसक्छ। कानुनको नजरमा या त विप्लवजी या त प्रचण्डजी या त केपीजी, शेरबहादुर सबै समान हो, उहाँहरू सबै मातहत नै हुन्छ। र ड्यु प्रोसेस अफ लको कुरा गर्छौँ हामी, त्यसले कानुनको अनुसार प्रक्रियालाई सबैले मान्न बाध्य हुनुपर्छ, मान्नु पर्दछ। र यही प्रसङ्गमा मुद्दा 4 वर्ष भएछ नि है, तपाईँले प्रश्न उठाउनुभयो, 4 वर्षसम्म मुद्दाहरू चाहिँ पालेर राख्ने अदालत गर्दैन, उसको पनि सर्टेन समयको लिमिटेसन छ, त्यो लिमिटेसनभित्र त्यो फ्रेमवर्कभित्र अदालत चाहिँ प्रयोग गर्छ।
यदि राज्य विरुद्धको कसुर गरेकै हो भने त्यति बेला नै उहाँहरू विरुद्ध किन मुद्दा चलाउन सकिएन भन्ने
मुद्दा त चल्यो हो, 4 वर्ष मुद्दा चल्यो, मुद्दा चलेपछि अहिले मुद्दा चले आयो, आइसकेपछि अब जो चाहिँ अदालतको चाहिँ प्रक्रिया छ त्यसलाई विप्लवको नाममा अभोइड गर्न मिल्छ, स्केप हुन मिल्छ? हामी त भन्छौँ नि कानुन राज्य प्रश्न कुरा गरिरहेको छौँ, हामी लोक कल्याणको कुरा गर्छौँ, विधिक शासनको कुरा गर्छौँ, हामी त अझ के लोकतन्त्रै कुरा गर्छौँ, गणतान्त्रिक लोकतन्त्रको कुरा गरिरहेको छौँ।
विधिको शासन कानुनको राज्य हामी भन्छौँ।
अनि हामीले कानुनको चाहिँ प्रोभिजनहरू मान्नु पर्यो कि नपर्ने? मान्नुपर्छ है। मान्ने परम्परा अन्तर्गत अदालतले अहिले स्वाभाविक रूपमा स्वाभाविक प्रक्रिया हो। अब राज्यले किन दर्ता गर्यो भन्ने प्रश्न छुट्टै डिस्कसन म्याटर हुनसक्छ। अदालतमा आइसकेपछि अदालतलाई ब्लेम हुने गरी ए तिमीले चाहिँ हाम्रो उप वारेन्ट किन जारी गर्यो भनेर क्वेसनेबल हुन सक्दैन है। कानुनको नजरमा सर्वथा त्यो अमान्य हो, अस्वीकृत चाहिँ दृष्टिकोण हो त्यो। अब जहाँसम्म मैले राजनीतिक प्रश्न उठाएँ, यो गर्नुहुन्थ्यो कि हुन्थेन होइन, उहाँको गतिविधि विध्वंसात्मक हो कि होइन, त्यो त अनुसन्धान गर्ने अथोरिटी छ नि, राज्यले त्यो अथोरिटी बनाएको छ नि, त्यसले स्क्रिनिङ गर्यो कि गरेन, अनुसन्धान गर्यो कि गरेन, त्यो क्रियाकलाप कानुनको नजरमा अवैध हो कि होइन भनेर त हेर्नुपर्छ नि त, हो छान्नुपर्छ।
त्यो छानबिन हुनुपर्छ, अनुसन्धान हुनुपर्छ।
अब मैले त के बुझ्छु भने, मैले के भन्नु सक्ने भने त आयो होइन, राज्यलाई लाग्यो त्यो कुरा, अनुसन्धान अधिकारीहरूलाई त्यो कुरा चाहिँ कानुनको नजरमा चाहिँ नि अपराध हो है, क्राइम हो भनेर लाग्यो, लागेपछि केस फाइल भयो, भएपछि कोर्टले प्रवेश गर्ने नै भयो, कोर्टलाई यो विषयभन्दा बढी चलाउन आवश्यक छैन। र अब एकछिन थप्नु, अब जहाँसम्म चिरञ्जीवी भने जस्तो नि के हो त यो चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय षड्यन्त्र भयो कि के भयो कि है, यो एउटा हामीसँग एउटा के छ भने परम्परागत रोग छ क्या हामीसँग, यो कम्युनिस्टहरूको जार्गन छ क्या एउटा, बुझ्नु भएन?
षड्यन्त्र भयो, षड्यन्त्र गर्न खोजे हामी बोल्ने पार्टी आज देशका।
यो अन्तर्राष्ट्रिय लप्पाबाजी के के आदि इत्यादि म धेरै जान्दिनँ, धेरै पहिला सिकेको हो, अहिले त अलि भुलिसकेँ मैले।
त्यसो भए मुद्दा पर्दाखेरि के गर्दाखेरि फसाइयो अन्तर्राष्ट्रिय भन्ने उहाँहरूको बोली नै हो।
हो, यो एउटा जो जार्गन हो त्यो जार्गन होइन, झुडाइदिनुपर्छ त्यो नभए त कम्युनिस्ट क्रान्तिकारी हुन सक्दैन। हाम्रो यस्तो खालको मेन्टालिटी छ हामीसँग। विस्तारवाद, उपनिषदवाद आदि इत्यादि थुप्रै छन् यस्ता जार्गनहरू। यस्ता लगाइदिएपछि कम्युनिस्टको चाहिँ एउटा आइडेन्टिफाई हो भन्ने कुरा हामी त्यस्तो स्कुलमा गाइडेड छौँ क्या।
त्यसमै त्यो कम्युनिस्ट हो, कम्युनिस्ट पार्टीको।
हो कि हो। अब म त के भन्छु भने नि, त्यस्तो धेरै प्रश्न त होइन। यद्यपि यो चाहिँ मार्क्सवादका दुई चारवटा अक्षर रटेर चाहिँ नि कसलाई के ब्लेम गरेर कम्युनिस्ट हुन सकिँदैन कि आचरण, व्यवहार, कार्यशैलीबाट निर्देशित भयो भने कम्युनिस्ट हुन सकिने हो।
त्यसमै समग्रमा यसलाई अन्यथा मान्नु पर्दैन, अन्यथा लिनु हुँदैन।
नेपालको सन्दर्भमा
विधिको शासन, कानुनको शासनमा मान्नुपर्छ सबैले।
हुन्छ यो। अब जहाँसम्म चाहिँ षड्यन्त्र भयो हाम्रो विरुद्ध, ठुलै भयो, अन्तर्राष्ट्रिय षड्यन्त्र भयो।
अन्तर्राष्ट्रिय षड्यन्त्र भयो, हामी मुद्दा मामिलामा बोल्ने।
अब हामी यो कसलाई इन्डिकेट गर्दैछौँ, कसलाई भन्दैछौँ हामी? जहाँसम्म उहाँहरू एउटा एथलेट भएको एउटा चाहिँ के हो, यो समाजवादी मोर्चा भन्ने छ नि, एक नाम के हो, मोर्चा भन्ने छ।
समाजवादी मोर्चा 4 महिना अघिदेखि निष्क्रिय छ अहिले त्यो
4 महिना त्यो क्रियाशील छ, निष्क्रिय छ, सुतेर होला। खैर अलि पराधीनमा मुद्दा पराधीन आउँछन् भोलि पर्सि, थाहा छैन मलाई प्रश्न हो।
समाजवादी मोर्चा एक ठाउँमा आउँछ।
मुद्दा पऱ्यो अब फेरि जोर बनाउँछ त्यो के हो भन्दाखेरि अब त्यो मोर्चा को हो त? राज्यमा को छ? सम्माननीय प्रचण्ड हुनुहुन्छ, नेकपा माओवादीको चाहिँ नि सुप्रिमो हुनुहुन्छ हो।
हिजोकै सत्ता हिजोकै सहयात्री।
अब उहाँलाई डाइरेक्ट भन्दा भइगयो नि, त्यो मोर्चाको मिटिङमा कल गरेर हाम्रो उप किन भनेर धावा बोलेको पनि प्रश्न गर्न आउँदैन। चिची पनि मिठो, पापा पनि मिठो, होइन? यस्तो हो। यो त के भन्छ भने नि, पब्लिक मिडियामा कन्ज्युमको लागि नि, सस्तो प्लेटको लागि हामीलाई प्रहार गर्यो, षड्यन्त्र भयो, यस्तो छ।
त्यसो भए म आउँछु चिरञ्जीवीजी। अब उहाँले गम्भीर प्रश्न के उठाउनु भयो, कानुनी राज्य, तपाईँ कानुन मान्ने कि नमान्ने, विधि मान्ने कि नमान्ने? अब यो पक्राउ पुर्जी जारी भइसके पश्चात यसको अनुसन्धान होला, यसको निर्क्योल होला, अदालतले आफ्नो प्रक्रिया कार्यक्रम आफ्नो काम अगाडि बढाउला। तर तपाईँहरूले किन यो सरकार विरुद्ध अब षड्यन्त्रका कुरा गरिरहँदाखेरि विभिन्न प्रदर्शनका कुरा, घोषणा, आन्दोलनकै घोषणा पनि गर्नुभएको छ, यो किन गर्नुपर्ने अवस्था आयो?
पहिलो कुरा के हो भने राज्यले तीन मुद्दे मान्ने कि नमान्ने? राज्यले तीन मुद्दे गरेको हो कि होइन नेपाल कम्युनिस्ट पार्टीसँग? तीन मुद्दे त गरे हो नि त। तिनवटा बुँदामा पहिलो मुद्दा के थियो? पार्टीमाथि लगाइएको गैर कानुनी जुन छ नि संविधानको धारा 270 मा प्रष्ट रूपमा लेखेको छ कि राजनीतिक पार्टीलाई प्रतिबन्ध लगाउन मिल्दैन, प्रतिबन्ध लगाउन नपाइने भन्ने संविधानको धारा 270 मा प्रष्ट व्यवस्था गरिएको छ। त्यसको विपरीत के गरियो? 2075 साल फागुन 28 गते मन्त्री परिषदले त्यो निर्णय गरेर 29 गते देशव्यापी उसले आफ्ना निकायहरूमा सर्कुलर गर्यो। पहिलो कुरा राज्यले पार्टीमाथि प्रतिबन्ध लगाउन पाउने कि नपाउने भन्दा यही कानुन, तपाईँले जुन कानुनको दुहाई दिइरहनु भएको छ, जुन लोकतन्त्रको दुहाई दिइरहनु भएको छ, जुन संविधानको दुहाई दिइरहनु भएको छ, त्यो संविधानको धज्जी, त्यो कानुनको धज्जी उडाउने काम त अहिलेका संसदीय पार्टीहरूले गरे नि त, हामीले गरेको त होइन। होइन, हामीले त के भनेको थियौँ भने जनताको पक्षबाट हामीले आफ्नो आवाजहरू उठाइरहेका थियौँ, जनजीविकाको पक्षमा हामी त लडिरहेका थियौँ सडकमा। जुन बेला हामीले एनसेलको विरुद्ध आन्दोलन गरिरहेका थियौँ त्यो बेला एनसेलले 73 अर्ब राज्यलाई तिर्न बाँकी थियो, खोइ त त्यसको पक्षमा कोही बोल्यो? अहिले कम्युनिस्टको जार्गन यसो उसो भन्ने साथीहरूले त्यो बेला कसैले सडकमा आएर बोल्नुभयो? एनसेलको विरुद्ध पार्टीले गरेको आन्दोलनको विरुद्ध, मानव तस्करहरूको विरुद्ध पार्टीले गरेको सङ्घर्षको विरुद्ध कोही त बोलेन नि त। त्यहाँले पहिलो कुरा के हो भने तीन बुँदे राज्य, तीन बुँदेको स्वामित्व राज्यले स्वामित्व लिन्छ कि लिँदैन?
तपाईहरुसँग भएको तीन बुँदे सम्झौता सहमति त्यो कार्यान्वयन भएन।
त्यो कारण कसरी भयो त आज? अहिले पनि बन्दी साथीहरू 29 जना बन्दी साथीहरू अहिले पनि भित्र 4-5 वर्ष अगाडिदेखि बसिरहनु भएको छ। राज्यले बन्दी साथीहरूलाई मुक्त गर्ने भन्ने कुरा थियो नि त। अनि के हो, कार्यपालिका र न्यायपालिका बेग्लै कुरा हो के? कार्यपालिका र न्यायपालिकाको बिचमा तारतम्यता हुँदैन? तिनीहरू एक आपसमा सरोकार राख्दैनन् तिनीहरू, ठिक छ, हामीले पनि बुझेका छौँ के हो सेपरेसन अफ पावर भन्ने कुरा। तर राज्यले अङ्गीकार गरेको, राज्यले स्वीकार गरेको राजनीतिक पार्टीको रूपमा चाहिँ प्रधानमन्त्री, राज्यको प्रधानमन्त्री नै आएर चाहिँ सहमति गरेको कुरा यो निरीह सरकारले लागू गर्नुपर्छ पर्दैन? त्यस कारणले ठिक छ, त्यो कुरा हामीले बुझेका छौँ, के हो अदालतको ड्यु प्रोसेस त्यो हामीले पनि बुझेका छौँ, थाहा छ हामीलाई। तर अदालतले पनि के गर्नु भएन त्यसो भए 4-4 वर्ष 5-5 वर्षसम्म अदालत के हेरेर बस्यो त? तपाईँको आफ्नो इन्ट्रेस्ट मिलेको मुद्दा चाहिँ नि 6 महिना 1 वर्षमा, बढीमा 1 वर्षभित्र चाहिँ अदालतले फैसला गर्ने, निर्णय आफ्नो निर्णयहरू चाहिँ सुनाउने। तर 4-4 वर्ष 5-5 वर्षसम्म आज मुद्दाको फैसला नगर्ने के अधिकार, के चाहिँ अदालत चाहिँ चोखो छ? अदालत पनि त चोखो छैन।
हिजो तपाईँहरू प्रचण्ड विरुद्ध मुद्दा पर्दा तपाईँहरू पनि बोल्नुभयो, एक ठाउँमा आउनुभयो, समाजवादी मोर्चा नै तपाईँहरूले बनाउने स्थिति आयो।
हामी बोल्यौँ, हेर्नुहोस् हाम्रो इमान्दार अघि समाजवादी मोर्चाको अघि समाजवादी मोर्चाको पनि कुरा आयो।
तर आज छ नि, आज तपाईँहरूलाई
हामी समाजवादी मोर्चाको कुरा खुलेर गर्न चाहन्छौँ। नेपालका सबै कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आउनुपर्छ, होइन?
अब मुद्दा पर्दा आउँछ समाजवादी मोर्चा, उहाँले भन्नुभएको छ अब मुद्दा पर्यो, अब तपाईँहरूको माझमा समाजवादी मोर्चा जो अहिले निष्क्रिय जस्तै देखिया छ अब सक्रिय हुन्छ।
आउनुपर्छ नि, आउनुपर्छ नि उहाँहरू, हो उहाँहरू आउनुपर्छ, उहाँहरू बोल्नुपर्छ। त्यो मात्रै होइन नि त, होइन? यो देशका देशभक्तहरू पनि बोल्न पर्यो नि त। अन्यायको पक्षमा अनि चाहिँ जो अन्याय भोगिराखेको छ, हाम्रो पार्टीमाथि अन्याय लादिराखेको छ, त्यो कुरा बोल्नु पऱ्यो नि त उहाँहरू, होइन? उहाँहरूलाई पर्दाखेरि त हामीले त देशलाई पर्दा चाहिँ नि राज्यले चाहिँ नि अनावश्यक चाहिँ तपाईँको चाहिँ नागरिकहरूमाथि हमला गर्दा त हामीले बोलिराखेका छौँ नि त। त्यस कारण नेपालका कम्युनिस्टहरू मात्रै होइन, नेपालका सच्चा लोकतन्त्रवादीहरू भन्नेहरू, आफूलाई भन्नेहरूले आज भन्न सक्नु पऱ्यो नि त। जनताको पक्षमा आवाज उठाउने नेपाल कम्युनिस्ट पार्टीमाथि पक्राउ पुर्जी जारी गर्नु गलत थियो भनेर भन्न सक्नु पऱ्यो नि त।
तर कम्युनिस्ट भन्दा उहाँले प्रश्न के उठाउनु भयो भने आज अन्तर्राष्ट्रिय षड्यन्त्रको कुरा गर्दा त्यो कम्युनिस्ट हो भनेर चिनिन्छ भनेर उहाँले त्यो षड्यन्त्र कसरी भयो भन्नुहोस्।
होइन, यस्तो हो, त्यो पनि त्यो पुरानै तर्क हो। त्यसो होइन भने के अन्तर्राष्ट्रिय चलखेल छैन नेपालमा भन्न सक्ने आधारहरू पेश गर्न सक्नुहुन्छ उहाँहरू?
तर तपाईँहरूलाई पक्राउ पुर्जी तपाईँहरूको पार्टी विरुद्ध आज खनिँदा अन्तर्राष्ट्रिय शक्ति कहाँ आयो?
किन छैन त? हामी एमसिसीका विरुद्ध, अमेरिकाको विरुद्ध लडिराखेका छौँ नि। यो अमेरिकाहरूको षड्यन्त्र पनि छ नि त यहाँ। हामी पश्चिमाहरूले नेपालमा जबरजस्ती रूपमा एनजिओ आइएनजिओको रूपमा चाहिँ हाम्रा गाउँहरू सफा पार्दैछन्, हाम्रा घरहरू, हाम्रा चाहिँ बस्तीहरू ध्वस्त पारिराखेका छन् उनीहरूले, समाज विघटन गरिराखेका छन् उनीहरूले। त्यसका विरुद्ध त हामी सङ्घर्ष गरिराखेका छौँ नि त। यहाँ अन्तर्राष्ट्रिय चाहिने मान्यता के अरे अन्तर्राष्ट्रिय चाहिने हस्तक्षेप छैन भनेर भन्न सक्ने आधारहरू छ। त्यस कारणले प्रष्ट रूपमा अन्तर्राष्ट्रिय चाहिँ हस्तक्षेप चाहिँ नेपालमा छ।
रेशमजी,
त्यसको पहिलो शिकार चाहिँ नेपाल कम्युनिस्ट पार्टीमाथि लाग्न खोजिराखेको छ।
नेपाल कम्युनिस्ट पार्टी भयो अन्तर्राष्ट्रिय शिकार, अहिले अन्तर्राष्ट्रिय यसको दबदबा चाहिँ नेपाल कम्युनिस्ट पार्टी पहिलो भयो, त्यो दबदबा अहिले पनि छ भनेर उहाँले भनिरहँदाखेरि के विश्लेषण गर्नुहुन्छ यसमा?
त्योभन्दा पनि एउटा कुरा, जहाँसम्म यो विप्लवजी र केपी ओली सरकारमा हुँदाखेरि नि तीन बुँदे सहमति भएको थियो, जहाँसम्म उहाँहरू चाहिँ भूमिगत शैलीमा हुनुहुन्थ्यो त्यस बेला सरकारसँग एउटा तीन बुँदे चाहिँ सहमति भएर चाहिँ खुला हुनुभयो होइन।
उहाँहरूबिच सम्झौता सहमति भयो, उहाँहरू खुल्ला राजनीतिमा त्यसपछि आउनुभयो,
त्यो के हो भन्दाखेरि त्यो सहमति स्वागत थियो, मान्नु पर्थ्यो, मान्नु पर्दछ, त्यसको स्पिरिट अनुसार जानु पर्दछ, यसमा दुई मत हुन सक्दैन। किनभने देशमा चाहिँ एउटा पिसफुल इन्भाइरोमेन्ट गर्ने चाहिँ प्रयोजन लागि भएको थियो, त्यो एउटा ऐतिहासिक सम्झौता थियो त्यो होइन। तर के हो त त्योभन्दा पोलिटिकल कन्सेन्ट हो है त्यो। त्यो भनेको के हो? राजनैतिक सहमति हो मात्र। त्यसलाई कानुनको आवरणमा अहिलेसम्म यद्यपि आजका दिनसम्म ढालिएको छैन।
मात्रै राजनीतिक सहमति।
तर अब राजनीतिक रूपमा लेभलमा सरकार र कुनै पार्टीबिच, कुनै दलबिच, कुनै व्यक्तिबिच हुने सहमतिले आफै कानुनको रूप लिँदैन होइन। नलिएको कारणले के गतिविधि गर्न सरकारले छुट दियो, त त्यो अन्तर्गत भएका क्राइमहरू, अपराधहरू, एक्टिभिटीहरूलाई क्राइम डिफाइन गरिसके पछाडि त अथोरिटी निकाल लिएर आइसकेपछि कोर्टले चाहिँ इन्टरनेट नगर्ने हुन्छ, गर्छ त्यो कुरा। म यसो भनिरहँदा विप्लव सिंहसँग मेरो पूर्वाग्रह होइन, फेरि जे समीक्षा चाहिँ यथार्थ जे कुरा त्यो कुरा हामीले भन्नुपर्दछ। हो, उहाँको अलिकति बढी लगाव होला त्यो पार्टीसँग, त्यो लाइनमा अलिकति केही कलरेबल कुरा गर्नुहुन्छ होला, मैले त्यो कुरा गर्न सक्दिनँ। किनभने कानुनको आँखामा के कति त्यो कुरा अपराध कसीमा छ भनेर कोर्टले हेर्नै पर्छ। त्यो होइन, कानुन खारेज गर, त्यसपछि मुद्दै चल्दैन, मुद्दा फिर्ता लग, मुद्दा चल्दैन, प्रक्रिया त्यहाँ होला नि। अनि सोलो डोलो रूपमा कोर्टले षड्यन्त्र गर्यो भनेर हामी के मुक्ति पाउँछौँ? उभाउनु हुन पाइन्छ?
आज न्यायालयलाई नै हामीले
हो, म के भन्दैछु भने हाम्रो न्यायालय पनि दुल्दै धोएको छैन, दुल्दै धोएको छैन। तर यस्ता मुद्दाहरूमा एउटा कोर्टको एउटा डिस्ट्रिक्ट कोर्टको एउटा जजको, एउटा डिस्ट्रिक्ट अदालतको कुनै व्यक्तिसँग त्यत्रो पूर्वाग्रह हुन्छ भनेर म त कल्पना गर्दिनँ है। त्यो शोभनीय विषय नै होइन, त्यो भनिराख्नु पनि त्यति शोभनीय हुन्छ जस्तो मलाई लाग्दैन। त्यस कारण जहाँसम्म अन्तर्राष्ट्रिय बुझ्यो त्यो होइन, एकदम सेपरेट छ, सेपरेट छ, को तारतम्य हुँदैन, पृथक पृथक छन्।
तर उहाँले भने जस्तो न्यायालय, कार्यपालिका, व्यवस्थापिका एक अर्काका परिपूरक,
राज्यले के गर्छ, राज्यको दायित्व कुरा हो। कोर्टले के गर्छ, हाम्रो जुडिसियरी एउटा संरचना छ, त्यसले के गर्छ, त्यस अन्तर्गत कुरा हुन्छ। त्यस कारण तारतम्यता होइन, पृथक पृथक शक्तिको अभ्यास हुन्छ र प्रयोग हुन्छ।
त्यसो भए राजनीतिक सम्झौता सहमति जो भयो नि त्यसले त्यो न्यायालयलाई त्यसले कुनै फरक पार्दैन।
अब हो, अब त्यो
न्यायालय
त्यसकारण अब उहाँहरू के गरेर सुत्दिनु भयो भने एउटा सरकारसँग सहमति भयो, आनन्द केपी ओली सरकार हुँदाखेरि सहमति भयो तीन बुँदे, अब हामी उन्मुक्ति पायौँ भनेर चाहिँ आनन्द सुत्दिनु भयो होइन।
अर्को सरकार आउँदा
के भइदियो त्यो पछाडि? त्यसको मुद्दा छ है, हामीलाई आरोप छ, राज्यले आरोप गरिरहेको छ भनेर हेक्का राख्नु भएन, हेक्का राख्नु भएन।
मुद्दाको बोझ त बाँकी नै छ,
त्यो भएपछि आनन्द आफ्नो जाने अब झिटिझिममा कता हो, रोल्पा रुकुमतिर बुटोलतिर कता हो थाहा छैन मलाई, जानुभयो उतापट्टि कहाँ खेत खन्न, कहिले धान काट्ने जानुभयो, अहिले मुद्दा बिउजेर आयो नि। अब मैले भनेको के भने तीन बुँदे सहमतिले कानुनलाई खाँदैन है, खान सक्दैन त्यो कुरा।
त्यो कुनै तारपत
त्यस कारण म के भने बाह्रमा अहिले पनि जाने बाटो के हो भन्दाखेरि आइपऱ्यो होस आयो जस्तो लाग्यो, अब त आइपऱ्यो नि, अब त होइन होस आयो।
अब कोर्टलाई मान्दैन भनेर के धापा बोल्न सक्नु पऱ्यो? कि सरकार तिमीहरू गलत गर्यौ म फालिदिन्छु भनेर स्ट्यान्ड पनि चाहियो नि त। काखमा पनि सुत्ने, अनि पछि के भन्छ घुस्सा पनि हान्ने गर्न पाइन्छ।
चिरञ्जीवीज्यू, तपाईँहरू अहिले मुद्दा पढ्दाखेरि अब तपाईँले बुझ्नुभयो फेरि त्यो सहमति त राजनीतिक मात्रै रहेछ
हजुर,
मलाई लाग्छ अब एक मिनट है, भोलि सम्भवतः एउटा आन्दोलन प्रोग्राम घोषणा भएको छ होइन, ठिकै छ, अनगोइङ होला त्यो।
भन्ने त्यो याद आयो अहिले याद। प्रदर्शन देशभरि नै उहाँले
त्योभन्दा अगाडि अब प्रचण्ड विप्लव एउटा खालको फेरि त्यो सुतिरा एउटा के छ नि, त्यो समाजवादी मोर्चा नामको एउटा के हो त्यो होइन, त्यो के भन्छ त्यो ड्रामेटिक टाइपको एउटा कुनै के हो त्यो म बुझ्दैन, त्यसको उद्देश्य के हो, केलाई गरेर आएको त्यो मुद्दा परेपछि आउने बन्ने कमिटी हो त्यो।
होइन एक ठाउँमा आउँछन् अब भनेर उहाँले भन्नुभएको छ।
अब फेरि एक्टिभ हुनसक्छ है त्यो।
समाजवादी मोर्चा
मुद्दा पऱ्यो कसलाई, विगतका माओवादी, हालका माओवादी, हुनेवाला माओवादीसम्मलाई पऱ्यो भने त्यो एक्टिभ हुन्छ है मात्रै, अरूलाई होइन।
माओवादीलाई मात्रै।
त्यो माओवादीलाई मात्रै प्रपर जो हिजो लिगेसी थियो माओवादी लिगेसीबाट आएको जो मान्छे छन् तिनका समूह व्यक्तिलाई पऱ्यो भने फेरि कहाँ हुन्छ मिटिङ थाहा छ तपाईँलाई? टुँडिखेलमा होइन नि, बालुवाटारमा हुन्छ, जहाँ प्रचण्ड सरकारी निवास छ, त्यहाँबाट पहुँच पुरा हुन्छ।
त्यसो भए मुद्दा परेपछि मुद्दाको निर्क्योल गर्नका लागि
त्यसकारण मैले अब यो छ नि, त्यो आन्दोलन गर्दा पनि ठिकै छ, आन्दोलनलाई म कहिले पनि नकारात्मक हेर्दिनँ, अत्यन्तै पोजिटिभ हो म हेर्छु। तर तुरन्तै प्रचण्ड कहाँ अनय विनय गर्दा हुन्छ है, प्रचण्ड सबैबाट सञ्चालित छन् भने त म त्यो भेग विषयमा प्रवेश गर्न सक्दिनँ होइन। अमेरिकाबाट चलायो हो चलायो भने हामी त हाम्रो बुझाइ त के छ भने पालित पोषित मानिसको एउटा खालको चाहिँ नि उहाँ मनुवा हो, एउटा भरिया हो।
तर सर जसरी रेशमजी, अब यो उहाँहरू बिचको केही नजिक आउने कुरा चलिरहेको बेला, अब पार्टी नै एकीकरणसम्मका कुराहरू पनि चलिरहेको बेला यो बिचमा एकाएक फाटोको स्थिति, अब यो मुद्दाले कुन दिशातर्फ लग्छ?
यो मुद्दालाई त सामान्य कुरा छ नि, के गर्यो हाम्रो कर्म के गरियो होइन, कोर्टमा जाने सामना गर्ने, दुनियाँले सामना गर्नुपर्छ। के विप्लव कोर्टमा आउनु हुँदैन? को विप्लव? यो राज्य कानुन होइन। संसदीय व्यवस्था नमान्ला, उहाँको पोलिटिकल एउटा फिलोसफी छ नमान्ला, म त्यो कुरा स्वीकार्छु। तर यही कानुन रहेसम्म नि, यही संविधान रहेसम्म त यो कुरा मान्नुपर्छ नि त हामीले।
चिरञ्जीवीज्यू, अब भन्नुहोस् उहाँको प्रश्नको जवाफ, उहाँले मान्ने कि नमान्ने?
यस्तो हो। पहिलो कुरा के हो भने कानुनले राजनीतिक व्यवस्थाको निर्धारण गर्ने होइन, राजनीतिक व्यवस्थाले कानुनको निर्धारण गर्छ। पहिलो कुरा यो कुरा बुझ्नु पर्यो। यदि हामीले कानुनै सबभन्दा ठुलो कुरा हो, सर्वे सर्वा हो भने भए यो देशमा राजतन्त्र अहिले पनि कायम हुन्थ्यो। 47 सालको संविधान अहिले पनि जीवितै हुन्थ्यो। यदि कानुन माने भए जनताका कुराहरू बोल्दा, नागरिकका कुराहरू बोल्दाखेरि यो चाहिँ कानुन विपरीत हुन्छ भन्ने तर्क गरेको भएर त्यो तर्क समातेर चाहिँ नि झुन्डेर बसेको भए के हुन्थ्यो भने यो मुलुकमा गणतन्त्र आउँदैन थियो, पहिलो कुरा। त्यस कारणले राजनीतिले कानुनको नेतृत्व गर्छ। त्यो कुरा सामान्य तपाईँको नलेज राख्ने व्यक्तिले पनि कानुनको नेतृत्व गर्छ र संसारभरि त्यही हो, होइन?
राजनीतिले नै कानुनको नेतृत्व गर्छ, तर उहाँले भन्नुभएको छ यो त छुट्टा छुट्टै पाटो हो, यो कुनै सम्बन्ध छैन भनेर उहाँले।
छुट्टा छुट्टै पाटो कसरी हुन्छ? हाम्रै थुप्रै दृष्टान्तहरू छ नि त। के न्यायपालिका र कार्यपालिकाको बिचमा अनि चाहिँ व्यवस्थापिकाको बिचमा समन्वय हुन सक्दैन? सेपरेसन अफ पावर भन्नुको मतलब के उनीहरूको राज्यका अङ्गहरू होइनन् तिनीहरू? मुटुको काम बेग्लै छ, फोक्सोको काम बेग्लै छ, किडनीको काम बेग्लै छ, त्यो कुरा सर्वमान्य कुरा हो, थाहा छ त्यो कुरा। तर तिनीहरूको बिचमा कोअर्डिनेसन हुन्छ कि हुँदैन? यदि कार्यपालिकाले गरेको निर्णयलाई पूर्ण रूपमा न्यायपालिकाले व्यवस्था गर्ने हो भने यो देशको राजनीतिक अवस्था, यो देशको जनताको अवस्था कस्तो भन्छ? पहिलो कुरा के हो हेर्नुहोस्, यहाँ विचार गर्नुपर्ने कुरा के छ भने त्यही त त्यो राजनीतिक
तर तपाईँहरूको सम्झौता सहमति राजनीतिक मात्रै भयो, तपाईँहरूको न्यायालयसँग तपाईँहरूको कुनै मतलब नै
एक्ज्याक्ट त्यही हो।
होइन होइन, त्यो हाम्रो सरकारको कुरा होइन नि त।
थिएन। तर अहिले तपाईँहरू जुझारू हुनुभयो, तपाईँहरू अहिले डराउने पर्ने स्थिति आयो भनेर।
हामीले गरेको कोसँग? त्यो त हामीले गरेको त राज्यसँग हो नि त। राज्यको मातहतमा होइन न्यायपालिका, बेग्लै हो न्यायपालिका। न्यायपालिकाले राज्यले गरेका निर्णयहरू, राज्यले चाहिँ गरेका हस्ताक्षरहरू ठिक छ, यसमा हामीले के भनेका छौँ ठिक छ, अदालतको कुराहरू, अदालतको प्रक्रियाहरू आफ्नो ठाउँमा हुन्छ, त्यो हामीले बुझेकै कुरा हो। मुख्य रूपमा सरकारले चाहिँ नि मुद्दा फिर्ता लिन पर्थ्यो होइन, जस्तो कि चाहिँ यो हाम्रो मुलुकी फौजदारी संहिताको 116 मा कस्ता मुद्दा फिर्ता लिन नहुने भन्ने कुराहरू छ, त्योभन्दा बाहेकका मुद्दाहरू फिर्ता लिन मिल्ने मुद्दाहरू त राज्यले फिर्ता लिन पर्यो नि त होइन। त्यस कारणले यहाँ के देखिन्छ तपाईँको भन्नुहुन्छ भने सबैको मिलेमतमा हाम्रो पार्टीका विरुद्ध षड्यन्त्र गरेको छ भने प्रष्ट हुन्छ होइन।
त्यसो भए तपाईँहरूको माग भनेको यो मुद्दा फिर्ता लिनुपर्छ तपाईँहरूले।
मुद्दा फिर्ता लिन पर्यो, सरकारले मुद्दा फिर्ता लिन पर्यो। र अर्को कुरा के छ तपाईँलाई के भनौँ भने राष्ट्र र जनताको पक्षमा बोल्ने पार्टीमाथि जुन खालको चाहिँ एउटा अहिले मात्रै होइन होइन, त्यो प्रजा परिषदको स्थापना भएदेखि राणाहरूले नै सुरु गरेको चाहिँ जुन मनोवृत्ति छ त्यो अहिले पनि नेपालमा कायम छ कि। त्यस कारणले गर्दा के हो भन्नुहुन्छ भने अदालतमा हाम्रो पार्टीका नेताहरू हाजिर हुन जाने नजाने, किन जाने हाजिर हुन किन जाने, के अपराध गरेको छ र? के अपराधी हो हाम्रो पार्टीका मान्छेहरू, हाम्रो पार्टीका नेताहरू अपराधी हो र अदालतमा तुम शरणम गर्न जानुपर्ने?
त्यो कुरा त होइन नि त।
राज्य विरुद्ध कसुर गरिएको भन्ने कुरा आएको छ।
हो त्यही त राज्य हो, त्यही त।
राज्य विरुद्ध तपाईँहरू भन्नुहुन्छ षड्यन्त्र गरेको छ हाम्रो पार्टीलाई।
त्यसो राज्यले किन सहमति गर्यो? राज्यको विरुद्ध चाहिँ नि षड्यन्त्र गर्ने पार्टीसँग त्यो देशको प्रधानमन्त्रीले सहमति किन गर्छ? किन गर्छ? राष्ट्रिय कार्यक्रमको आयोजना गरेर सरकारले राष्ट्रिय सभागृहको भाडा तिरेर किन सहमति गर्छ? यदि त्यसो हो भने त्यस कारणले कुरा के हुन्छ भन्नुहुन्छ भने राज्य चाहिँ नि जुन एउटा निरीहतामा अगाडि बढेको छ, राज्यको जुन नालायकीपन छ त्यो नै आजको प्रमुख समस्या, मुख्य कारण
तर तपाईँले भने जस्तै अघि पनि भन्नुभयो, यो देशमा अहिले पनि अन्तर्राष्ट्रिय हस्तक्षेप जुन अहिले पनि जारी छ भनिरहँदाखेरि सरकारसँग हस्तक्षेप भइरहँदा पनि तपाईँहरू पनि त हात मिलाउन जानुभयो। भोलिको स्थिति देख्नुभयो तपाईँहरूले, भोलि आउँदा यो त उल्टिन्छ भन्ने तपाईँहरूले हेक्का राख्नु भएको थियो त्यो।
होइन। होइन हेर्नुहोस्, हामीले हो होइन, हामीलाई थाहा छ त्यो कुरा, हामीलाई थाहा पनि थियो र हामीले धेरै पटक, अहिले मात्रै होइन नि त, यो त केपी ओली प्रधानमन्त्री हुँदाखेरि भएको सहमति हो। त्यसपछि शेरबहादुर देउवा हुनुभयो, उहाँलाई पनि हामीले पटक पटक भन्यौँ ल है यो गर्नुहोस् यो गर्नुहोस् भन्यौँ हामीले। प्रचण्ड सरकार बनिसकेपछि उहाँलाई पनि हामीले धेरैचोटि भन्यौँ। यद्यपि प्रचण्डहरूले पहल गर्छौँ हामी, उहाँहरूले भन्नुभएको छ पहल गर्नु पनि होला, यदि गर्नु भएन भने के हुन्छ भने त्यसको चाहिँ दण्ड उहाँले भोग्नुपर्छ, किनभने हामीले सहमति गरेको त राज्यसँग हो नि त। त्यसो भए के गर्ने त? फेरि चाहिँ नेपालमा चाहिँ अर्को खालको द्वन्द्व निम्ताउन खोजेको हो सरकारले, फेरि अर्को खालको चाहिँ नि तपाईँको जनताको पक्षमा सङ्घर्ष गर भनेको हो नेपाल कम्युनिस्ट पार्टीलाई सरकारले। त्यो कुरा त प्रष्ट रूपमा उहाँहरूले भन्नु पऱ्यो नि त। त्यस कारण हाम्रो प्रष्ट कुरा के छ भने राजनीतिक रूपमा लगाएका झुटा मुद्दाहरू राज्यले अविलम्ब खारेज गर्नुपर्छ। पार्टीका नेताहरूमाथि यस्ता खालका चाहिँ प्रचारहरू गर्ने, पार्टीमाथि षड्यन्त्र गर्ने काम चाहिँ राज्यले तत्काल चाहिँ बन्द गर्नुपर्छ। न्यायालय ठिक छ, हामीले अन्यथा कुरा केही भनेका छैनौँ होइन, न्यायालयको आफ्नो प्रक्रिया हुन्छ, तर न्यायालय पनि त चाहिँ तपाईँको विवेकहीन भएर चाहिँ काम गर्नु भएन नि त। उसले किन 4-4 वर्ष 5-5 वर्षसम्म हाम्रो मुद्दा पालेर राखिराख्यो? अहिलेसम्म किन न्याय निरूपण गर्न सकेन उसले? उसका पनि त जिम्मेवारीहरू छन् नि त, न्यायपालिकाका पनि त जिम्मेवारीहरू छन् नि त। तर मुख्य जिम्मेवारी कसको हो भने सरकारसँग हो। मुद्दा चाहिँ फिर्ता लिन मिल्थ्यो मिल्दैन थियो, के मुद्दा थियो कसो मुद्दा थियो, त्यो राज्यको विषय हो नि त। हामी त राज्यसँग सहमति गरे हो नि होइन। उहाँहरूले प्रष्ट रूपमा त्यहाँ भनेको छ राजनीतिक पार्टी हो।
त्यसो भए अब तपाईँहरूले नै राज्यलाई भन्नुहुन्छ यो मुद्दा फिर्ता ले भनेर।
हो हामीले के भन्यौँ, यदि हेर्नुहोस् सहमतिमा हो सहमतिमा हामीले के भन्यौँ भने तीन बुँदे सहमति हामीले के भन्यौँ, नेपालका जल्दा बल्दा इस्युहरूलाई जति पनि बर्निङ इस्युजहरू छन्, बेरोजगारको समस्या छ, किसानको समस्या छ, महिलाको समस्या, मजदुरको समस्या छ, यो देशमा को छ आज खुसी?
तपाईँहरूको यो प्रदर्शन छ, जनविरोध छ, यो के यो राज्यकै विरुद्ध हो तपाईँहरूको फेरि?
पैसा हुने मान्छे खुसी छ? पैसा नहुने मान्छे खुसी छ? को मान्छे खुसी छ आज तपाईँहरूले चलाएको यो मुलुकमा? यो सत्ताले चलाएको, यो सत्ताले अहिलेका शासकहरूले चलाएको देशमा को मान्छे खुसी छ? पत्रकार खुसी छ? आज तपाईँ हेर्नुहोस् भ्रष्टाचार कहाँ पुगेको छ, तस्करी कहाँ पुगेको छ, राष्ट्र र जनताको अवस्था के छ, युवाहरूको अवस्था के छ?
तर तपाईँहरू पनि समाजवादी मोर्चा नाम दिएर मोर्चा बनाउँदै हिँडिरहनु भएको छ।
हो हामी यसलाई करेक्सन गर्न चाहन्छौँ नि त, हामी यसलाई करेक्सन गर्न चाहन्छौँ नि त, मिल्ने कुरा राम्रो हो नि त।
हिजो फुट्नुभयो, अझ जुट्नै हुनुहुन्छ, अझ जुट्ने फुट्ने तपाईँहरूकै त परम्परा यो चलिरहेको छ यो।
हेर्नुहोस् हामीले त कम्युनिस्ट मात्रै होइन, गैर कम्युनिस्ट जो सच्चा देशभक्त छ, लोकतन्त्रवादी छ, आउनुहोस् तपाईँहरू एक ठाउँमा उभिउँ न, उभिन नसक्ने भन्ने त केही छैन, सबै मिलेर ल मुलुक बनाऊ भन्ने हो भने बनाऊ। अघि सरले भन्नुभयो अलिकति व्यङ्ग्यात्मक ढङ्गले खेतीपाती गरेर हिँड्नुभयो, कहाँ हिँड्नुभयो उहाँले भन्नुभयो होइन, होइन
अहिले याद आयो, अहिले बिउजिनु भयो भनेर उहाँले
होइन, परेपछि मात्रै चनाखो हुने स्थिति आयो क्या।
भन्नुभयो होइन, उहाँले भन्नुभयो। तपाईँलाई थाहा छ, तपाईँले हेर्नुहोस् यही आर्थिक वर्षको सुरुदेखि तीन महिनाको अवधिमा नेपालले 3 अर्बको त चामल मात्रै भित्र्याएको छ। अनि खेती गर्न नजाने, यही दलाली गरेर बस्ने, भ्रष्टाचार गरेर बस्ने, सुन तस्करी गरेर खाने, परिवार पाल्ने, भ्रष्टाचार गरेर श्रम गर्न जानु पर्दैन। अनि जसलाई श्रमबाट चाहिँ नि श्रमप्रति विश्वास छैन नि, त्यो मान्छेहरूले के गरिरहेका छन् भने तामझाम बनाउने होइन, खिसीटिउरीको दृष्टिले चाहिँ हेर्ने। त्यसलाई हामीले के भनेको छौँ भने गलत व्याख्या गर्ने तपाईँको होइन, रोजगारी सिर्जना गर्न नसकेर चाहिँ हजारौँ मान्छे प्रतिदिन एयरपोर्टबाट गइरहेका छ होइन, विदेशबाट लासहरू फर्किरहेका छ।
त्यसलाई गलत व्याख्या गर्ने।
अस्ति तपाईँले त्रिभुवन विश्वविद्यालयका चाहिँ तपाईँको डिपार्टमेन्टहरूले तपाईँको सूचनाहरू निकाले, बुझ्नुभयो नि। विद्यार्थी नपाएपछि अब तपाईँ जुनसुकै फ्याकल्टीमा ब्याचलर पास गर्नुहोस्, अब तपाईँ इङ्ग्लिस पढ्न पाउनुहुन्छ, नेपाली पढ्न पाउनुहुन्छ, जुनसुकै विषय पढ्न पाउनुहुन्छ। विद्यार्थीहरू कलेजमा विद्यार्थीहरू छैनन्, स्कुलमा विद्यार्थीहरू छैनन्, युवाहरू छैन गाउँमा। त्यो कुराले पोल्नु पर्दैन शासकहरूलाई। अनि हामीले उठाएको के हो? 70 अर्ब, त्यो बेलाको 73 अर्ब एनसेलले तिर्नुपर्ने पैसा थियो, त्यो 73 अर्ब लगानी गरे भए कति कति गरिबहरूको मुखमा चाहिँ नि तपाईँको चाहिँ उनीहरूको जीवन गुजारा चल्थ्यो। के यो राज्यले सोचेको छ? अहिले मात्रै तपाईँ हेर्नुहोस्, आजभोलि मात्रै चाहिँ थुप्रा चाहिँ काण्डहरू सार्वजनिक भइरहेका छन्। अहिले पनि तपाईँको होइन विगतमा काण्डहरू तपाईँ हेर्नुहोस् होइन, व्हाइट बोर्ड एमाले गरेका काण्डहरू हेर्नुहोस्, काङ्ग्रेसले गरेका काण्डहरू हेर्नुहोस्, होइन हामी बोलिरहेका छौँ।
तर यो बीचमा त तपाईँहरू पनि सेलाउनु भयो, बोल्नु भएन। यो बीचमा त तपाईँहरू किनभने मोर्चा बन्यो, त्यो पनि त्यो दृष्टिकोण हेर्न सकिन्छ।
हेर्नुहोस् होइन होइन हेर्नुहोस्, हामी होइन मोर्चाको कुरा मोर्चाको ठाउँमा छ, तर पार्टी आफ्नो एजेन्डाहरू राख्न स्वतन्त्र छ।
हामीले राखी पनि रहेछौँ।
मोर्चा त विशुद्धि जे वान एक सूत्र एजेन्डामा छ के मात्र।
एक सूत्रीय एजेन्डा के हो त्यो भन्नुहोस् त
के भन्दाखेरि मुद्दा आयो सामना गर्ने मोर्चा यति मात्रै हो।
होइन, त्यो पनि होइन, उहाँको
जस्तै होइन, मैले एउटा कुरा
चिरञ्जीवीज्यू। अब
अलिकति अध्ययन चाहिँ कम छ वास्तवमा होइन।
होइन, ठिक छ तपाईँ
त्यो मटेरियलहरू उहाँलाई दिउँला, अलिकति अध्ययन गर्नुहोस्
त्यो होइन
तपाईँहरूको एजेन्डा त्यो
तपाईँले
होइन मोर्चाले के हो भन्दाखेरि नि अहिलेसम्म मोर्चाले
मोर्चाको एउटा मात्र भयो भनेर उहाँले
होइन। हामी त समाजवादसम्म जाने भन्ने कुरा छ नि त, हाम्रो त समाजवादमासम्म जाने, समाजवाद ल्याउने भन्ने छ
तपाईँ हामीले सुन्यौँ, हामी हरेक मान्छे उन्नत व्यवस्था उन्नत सपनाको हरेक मान्छे को विरोधी छ भने उन्नत स्वर्गको लागि कोही विरोधी छ?
हो। त्यो त कसरी आउँछ र?
स्वप्निल स्वर्गको लागि कोही विरोधी छ?
त्यो त त्यो समृद्धि कसरी आउँछ भन्ने त डिबेट त चाहियो नि त।
कोही छैन। मैले भनेको मतलब कसरी आउँछ, जस्तै मैले मात्रै के मेरो जानकारीमा छ भने त्यो मोर्चामा देश र मुलुकको लागि जनतालाई बृहत्तर हितको लागि के एजेन्डा हामीले फलो गऱ्यौँ? तपाईँसँग एजेन्डा छ?
छ, हामीसँग छ नि, सुशासनको छ, भ्रष्टाचार छ नि, हामीले लिपिबद्धै
के गर्यौँ मोर्चामा? मोर्चामा के गर्यौँ होइन?
त्यो भित्र पनि एजेन्डाहरू छन्, तर उहाँले
गरेका छौँ नि त, छ नि हाम्रो सुशासनको छ, भ्रष्टाचार विरोधी छ।
अब तपाईँहरू कानुन मात्रै मिटिङ हुन थाल्यो भने जब केस पर्छ नि कसैलाई अथवा पर्सनलाई केस पऱ्यो भने अस्ति ओ कोलाहल भयो मुद्दा पर्ने बित्तिकै, किनभने सबैभन्दा अग्रिम मोर्चामा विप्लव नै हुनु,
मुद्दाको सामना गर्ने मात्रै। यो चिरञ्जीवीज्यू यस्तै हो वास्तविकता।
त्यस्तो होइन, वास्तवमा उहाँको कुरालाई सम्मान रेस्पेक्ट गर्दै म के भन्छु भने ठिक छ, नपुगेको कुरा सही हो होइन,
आदरणीय विप्लव नै हुनुहुन्थ्यो अग्रिम मोर्चामा होइन, विप्लव नै हुनुहुन्थ्यो कि त्यही भएर अग्रिम मोर्चामा नै हुनुहुन्थ्यो। उहाँले चाहिँ बालबाट हकार गर्नुभयो जो पीडित हुनुहुन्थ्यो उहाँहरूलाई होइन। के भन्दाखेरि जब जब मुद्दा आउँछ नि त्यसमा उठ्नुहुन्छ। मैले जहाँसम्म मुलुकको यो शासन व्यवस्था विषयमा व्यापक बहस सिर्जना भइसक्यो, त्यो अर्को चान्समा गरौँला, त्यो मेरो कुनै विमति छैन।
सही कुरा, त्यो सही कुरा,
असफल छ मुलुक होइन, र निकम्मा छन् सरकार सञ्चालकहरू र व्यवस्थाका सञ्चालकहरू पनि के भन्दाखेरि निरीह छन् या त अब बुझेर पनि बुझ पजाइरहेछन् होइन, यसमा दुई मत छैन।
एकदम सही हो, त्यो कुरा सही, त्यो कुरा
तर म के भन्दाखेरि उहाँहरूसँग म नेगेटिभ होइन कि कार्यशैली कुरा भएन नि यो त, निदान आफ्नो लागि मात्र लाग्ने, आफ्नो लागि आन्दोलन घोषणा गरिदिने, खोइ त मुलुकको एजेन्डालाई आन्दोलन घोषणा गरे, खोइ राखा बाले गर्नुभएको छ, विगतमा टाकाटुको गर्नुभएको छ, फाटोफुटो गर्नुभएको छ।
होइन, हामीले गऱ्यौँ जस्तो होइन,
एउटा पोलिटिकल पार्टी भएपछि हात बाँधेर बस्नु मिल्छ त? त्यो गर्नै पर्छ केही न केही।
त्यो कुरा ठिक छ, नपुग्यो हो
तर मुलुकको जे एजेन्डा छन्, जेन्युन समस्याहरू छन्, त्यसको लागि त राँगा बाल्नुहुन्न नि खै। त्यसको लागि मोर्चामा कुरा उठ्दैन, किन मोर्चामा कुरा उठ्दैन?
होइन, नपुग्यो
हामी बाहिर जान्छौँ किन भन्न सक्नुहुन्न नि?
होइन,
चिरञ्जीवीज्यू हेर्नुहोस्,
किनभने
हामीले होइन, नै हामीले
अब प्रश्न नेपाली जनताहरूले पनि प्रश्न त्यो
भेस्टेड इन्ट्रेस्ट छ,
ठिक छ, नै
उठाउँछ यहाँ त पक्कै पनि
टाउका मुद्दा छ, टाउका मुद्दा छ, भेस्टेड इन्ट्रेस्ट छ, त्यसलाई सेटल गर्नलाई जानुभयो ठिक छ।
एउटा कुरा के छ भने हो
म त्यो राजनीतिक मुद्दा फिर्ता लिनुपर्छ भन्ने पक्षको मान्छे हुँ, तर पर्छ भन्ने पक्षको मान्छे हो, तर हो म पनि हो एकदमै।
फिर्ता लिनुपर्छ भन्ने पक्षमा तपाईँ पनि हुनुहुन्छ।
तर अब कोर्ट प्रोसेसमा गइसकेपछि बाबा हामी कालकोट लाएर आएको छौँ नि, हो हो।
दुवैजना कानुनकै विद्यार्थी हुनुहुन्छ यहाँ,
अनि हामी त्यहाँ त जाउँ न, विप्लवलाई त्यहाँ जाँदाखेरि के मान मर्याउनुहुन्छ, किन डराएको
तर किन जाने भनेर उहाँले प्रश्न
होइन, डराउने
बुझेँ मैले।
गर्नुभएको छ, किन जाने हामीले?
राज्यले नजा भने नजा भनेपछि मुद्दा खारेज गर्नुहोस् राज्य, कसको आपत्ति छैन नि।
हो, त्यही नै हो, राज्यले मुद्दा खारेज गर्नु पर्यो
कोर्टले के आपत्ति छ? कोर्टले के मुद्दा फैसला गर्ने ल्याउ ठेक्का फैसला ठेक्का गर्छु फैसला ल्याएको छ, ठेक्का ल्याएको छ होइन नि त। आयो प्रक्रिया, उसको ड्युटी पुरा गर्नु पऱ्यो नि त। कोर्टसँग हामी नलागौँ, जाइ नलागौँ के कम्तीमा रह्यो यो शासन व्यवस्था रहेसम्म त त्यसलाई पनि मानौँ न, हो मानौँ न।
न्यायालय, देशमा न्यायालय छ।
होइन, यस्तो हो होइन, हामीले
यो व्यवस्था ठिक कि बेठिक यो त प्रमाणित भएर आइरहेछ, हामीले भनिराख्नु पर्दैन। आम जनमासमा व्यापक बहस भएको छ, उहाँहरू उठाउनु भएको छ, कुरा चलिरहेछ।
तर समग्रमा रेशमजी, अब तपाईँले अहिलेसम्म प्रचण्डज्यूको सरकार, नयाँ सरकार आइसके पश्चात आज 9-10 महिना जति एक वर्ष हुन लाग्यो, कसरी हेर्नु भएको छ अहिलेसम्मका गतिविधि काम कारबाहीलाई कसरी बुझ्नु भएको छ?
मैले अघि भने फेरि म कानुन विद्यार्थी, त्यहीबाट कुरा गर्छु म त। कानुनमा सरकारै हो यो, प्रचण्डको कानुनमा सरकारै हो। तर बिहारमा डेलिभरीको सन्दर्भमा जे छ नि, यो त या माफियाहरूको एउटा ग्रुप हो, या त तस्कर र भ्रष्टहरूको ठेकेदार हो, या त जनहित विरोधीहरूको कसैको पालित पोसुवाहरूको चाहिँ एउटा एजेन्ट हो। यो मुलुकले तपाईँ 10मा 11 एक वर्ष कुरा सुन्न थाल्यो। प्रचण्डजी सरकारमा आइसकेपछि मुलुकले के एचिभमेन्ट गर्यो, जनताले के पायो भनेर यो प्रष्ट रूपमा तपाईँ कहीँ खोजे पत्ता मलाई भन्न सक्नुहुन्छ? के दियो देशलाई भनेर भन्न सक्नुहुन्छ?
तर उहाँले भन्नुभएको थियो यसपटक म काम बढी गर्छु कम बोल्छु भनेर उहाँले प्रतिबद्धता नै जनाउनु भएको थियो।
त्यो त गर्न पाइन्छ, भन्न जति पनि पाइन्छ, गर्न इच्छा शक्ति हुनु पर्यो, आफू क्लिन हुनु पर्यो। के तपाईँ के बोल्नुहुन्छ भने तपाईँ मनमा नि कति सफा हुनुहुन्छ त्यसले निर्धारण गर्छ। प्रचण्डजीलाई हिजोका आफ्ना तानाबाना सब मिलाउनु व्यस्त हुनुहुन्छ। हेर्नु भएन के भयो शरणार्थी मुद्दामा, के भयो बालुवाटार सन्दर्भमा, के भयो सुन तस्करमा? प्रचण्डले खोकेर कोही कुरा मान्न तयार छ? गर्नुभएको थियो, प्रारम्भ सुरु गर्नुभएको थियो, welcome गर्ने मैले पनि गरिरहेको थियो, गरिरहेको थियो।
उहाँको आक्रामक जुन ओपनिङ थियो त्यो,
अनि जहाँ आफ्ना साथीहरूको चाहिँ अनुहार ऐना देखिन्छ नि, ए बाबा त्यो मान्छे पो रहेछ भनेर टाउको बेटाएर होइन। अब यो गफलाई गफ गरेर प्रचण्डलाई भोलि इतिहासको कठघरामा नि यो कुराका जाँच सेटल गर्नु पर्थ्यो, गर्नु भएन, त्यसको जिम्मेवारी मुलुकको प्रचण्ड लिनुपर्छ।
तर नेपालको इतिहासमा भनौँ न, उहाँले जुन अहिले पूर्व गृहमन्त्री, पूर्व प्रधानमन्त्रीलाई पनि जेलसम्म पुर्याउने आँट गर्नुभयो, यसलाई चाहिँ के सकारात्मक मान्न सकिने स्थिति छ कि छैन?
यो जेल यसको पछाडि निस्सन्देह रूपमा होइन, छुट्ने कुराहरू खेल भइरहेछ हेर्नुहोस् होइन।
कि फेरि उहाँहरू छुट्ने कुरा पनि चर्चा पनि चलिरहेको थियो। तपाईँ कानुनको एउटा विद्यार्थी भएको नाताले भनिदिनुहोस् न यो।
म त भन्छु नै, म त क्लियरली भन्छु, म केही मान्छेहरू छुट्नुभयो होइन, त्यही न्यायाधीशलाई जसलाई जेल राख्नु प्रोफेसर राख्नुभयो, कहाँ कर्णालीको दुर्गम पुऱ्याइयो पुरस्कार स्वरूप। कसले गर्यो? अब राज्यमा चाहिँ प्रचण्ड हुनुहुन्छ, कङ्ग्रेस पनि सरकारकै ठुलै पार्टनर हो होइन। र अब कहाँ प्रभावित गरेर कहाँ पुऱ्याइयो हेर्नुहोस् है, जसले चाहिँ कस्टडीमा राख्नुभयो, मतलब पूर्वपक्षमा राख्नुभयो, ती मान्छेमध्ये केही मान्छे छुटे। अब छुट्दाखेरि पनि हेऱ्यौँ हामीले होइन।
अस्तिकै विषय हेर्नुभयो, हामीले न्यायाधीशकै कुरा बाँझियो भन्ने कुरा पनि।
अब के हो भने म एउटा कुरा भन्छु, किन छुटे म मेरिटमा प्रवेश गर्न चाहँदैन होइन। कोर्टको आदेश हो, म चाहिँ एउटा प्र्याक्टिस लयर हो होइन, त्यही भएर त्यो कुरा मैले मान्नै पर्छ, मैले चित्त नबुझी मान्नुपर्छ है। तर त्यसको सिनारियो सर्फेसली हेर्दाखेरि के देखिन्छ भने नि, राय त बाजियो नि, राय त बाजियो नि हो, बाजियो, अर्को बेन्च जायो, अर्को बेन्च आउने नै भयो अब होइन।
बाजियो, अर्को बेन्चमा जानुपर्ने स्थिति आयो।
किन बाजियो? को न्यायाधीशले के गर्यो त्यो तपाईँको जिम्मा हो त्यो। अब हामी जस्तै कानुन व्यवसायबाट गएको कुनै न्यायाधीशले छोड्ने आदेश गर्नुभएछ, जहाँ क्याडरबाट आउनुभयो अर्को कुनै न्यायाधीश हुनुहुन्छ, मैले नछोड्ने आदेश गर्नुभएछ, राय बाजी छ हो होइन। अब तेस्रो न्यायाधीश कहाँ जाला? त्यसपछि हामी अहिले त विचाराधीन विषय भयो हुनाले मैले धेरै बोल्नु मुनासिब चाहिँ हुँदैन होइन।
त्यसो भए अब उहाँहरू जो अहिले पनि जेलमै हुनुहुन्छ, उहाँहरू छुट्ने सम्भावना फेरि?
म त के बुझ्छु भने नि, म के सुन्नु, म के शेरबहादुर देउवा सम्माननीय प्रधानमन्त्री हरेक प्रोग्राम जानुहुन्छ, बालकृष्ण खाँड छुट्नुहुन्छ भनेर भन्नुहुन्छ, छुटाउनु लाग्छ भन्नुहुन्छ, यही ल्याङ्ग्वेज भन्नुहुन्छ है। हरेक नेताको चाहिँ जेलमा तामझाम छ, शीर्ष नेतादेखि के प्रयोजन लागि छुटाउने रे होइन। अब कोर्टलाई बालुवाटार कहाँ लैजाने, धुमाराई लैजाने गर्ने हो भने त मेरो केही भन्नु छैन।
त्यसो भए छुट्ने सम्भावना छुट्छन्।
यसको मतलब कति प्रभावित गर्दैछौँ हामी कोर्टलाई म भन्न सक्दिनँ। प्रयत्न कङ्ग्रेसको छुटाउने छ, न्याय गर्ने होइन, छुटाउने छ है, निर्दोष पनि हुन सक्नु होला। तर कङ्ग्रेसको प्रयत्न के हो, ब्लाइन्डली छुटाउने, जब एनी how जसरी पनि छुटाउने हो। किनभने अब सभापति बोलिराख्नु भएको छ मिटिङमा, कोर्टको विचाराधीन विषय हो, छुट्नुहुन्छ भए भनिराख्नु भएको छ। यसको मतलब हामीले के बुझ्नुपर्छ भने त जबरजस्त प्रेसर गरिराख्नु भएको छ, कति सफल हुन्छ म अहिले भन्न सक्दिनँ।
चिरञ्जीवीज्यू, अब तपाईँले भन्नुपर्दा प्रचण्ड सरकार अहिलेको, अब तपाईँहरू त अहिले त अब प्रचण्ड सरकारप्रतिको आक्रोश त छँदै भयो, किनभने तपाईँहरूको विरुद्धमा जसरी मुद्दा यो बाहिर आयो पक्राउ पुर्जी, र अहिलेसम्म हेर्दाखेरि उहाँका गतिविधि, उहाँको काम कारबाहीलाई तपाईँले कसरी हेर्नु भएको छ अहिलेसम्मको उहाँको 10-11 महिनाको पिरियडमा उहाँले जनतालाई डेलिभरी दिने कुरामा?
हजुर, होइन, हामीले वस्तुनिष्ठ ढङ्गले हेर्दाखेरि उहाँका केही सकारात्मक कामहरू चाहिँ हामीले फेरि त्यो प्रशंसै गर्न लागेका कामहरू पनि छन् होइन। जस्तो अघि यहाँ चर्चा भए जस्तो चाहिँ नि भ्रष्टाचारका विषयहरूमा जोडिएका मान्छेहरू उहाँले आफैले पनि भनिरहनु भएको छ कि मेरै पार्टीको जुनसुकै तहको नेता होस् त्यसलाई चाहिँ म छोड्दिनँ होइन, भ्रष्टाचार करप्सन चाहिँ एउटा जिरो टलरेन्सको प्रिन्सिपलमा म अगाडि बढ्छु भनेर उहाँले कमिटमेन्ट गर्नुभएको छ। सोसियल इस्युजहरूमा उहाँले चाहिँ बोलिरहनु पनि भएको छ होइन। अलिकति जनजीविकाको सन्दर्भमा उहाँले गरेका इनिसिएटिभहरू ती प्रशंसनीय नै छन् होइन, यथार्थ भएर भन्नुपर्दाखेरि होइन। उहाँले पछिल्लो पटक अर्थतन्त्रमा अलिकति सिरियसली लागेको कुराहरू पनि हामीलाई इन्टरनल कुराहरू आइ पनि रहेछन्, हामीले बुझि पनि रहेछौँ, त्यो कुरा हो। तर प्रधानमन्त्री एक्लैले गर्न सक्ने कुरा पनि होइन, त्यहाँ कस्ता पार्टनर छन् भन्ने कुरा होइन, क्याबिनेटमा कस्ता कस्ता मान्छेहरू छन् भन्ने कुराले पनि चाहिँ भर पर्छ होइन।
सबैको चित्त बुझाउनु पर्यो, सबैलाई
बेसिकली आधारभूत रूपमा हेर्दा प्रचण्ड कमरेडको नेतृत्वको जुन सरकार छ त्यो ठिकै दिशातिर गइरहेको छ भन्ने चाहिँ हामीलाई लाग्छ होइन। तर पछिल्लो होइन सही दिशामा छ आधारभूत रूपले है, त्यो पुरै ठिक छ भन्ने खोजेको कुरा होइन, आधारभूत रूपले ठिकै ठाउँमा छ भन्ने हाम्रो बुझाइ हो।
सही दिशामा छ भन्ने।
तर पछिल्लो पटक एक पछि अर्को गल्ती गर्दै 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 जाने जुन प्रचण्ड सरकारको चाहिँ जुन अस्थिरता छ यसले चाहिँ नि एउटा डरलाग्दो स्थितिमा प्रचण्डहरूलाई पुर्याउँछ भन्ने कुराको चाहिँ नि हामीले त्यो सिनारियो चाहिँ देखाएका छौँ। जस्तो कि हामीले हाम्रै पार्टीलाई लागेको मुद्दाको सन्दर्भमा पनि उहाँसँग त हामीले थुप्रै पटक कुराकानी गऱ्यौँ नि त। यदि अघि यहाँ चाहिँ सरले भन्नुभयो जस्तो हो होइन, सरकारले मुद्दा फिर्ता लिइदिएको थियो भने त कोर्टको विषय बन्दैन थियो नि त कानुन बनाएर होइन। चाहिँ मुलुकी फौजदारी संहिताको 116लाई संशोधन गरेर होइन, विधेयक लगेर त्यसपछि चाहिँ नि कानुन संशोधन गरेर होइन प्रक्रिया अगाडि बढाएको थियो भने त यो परिस्थिति नै आउँदैन थियो नि त होइन। हिजो पार्टीमाथि प्रतिबन्ध लगाउने बेलामा पनि त ओलीको नेतृत्वमा चाहिँ सरकार भएको बेलामा प्रचण्ड कमरेडहरूको पनि त हिस्सेदारी त थियो नि त होइन। शेरबहादुरजी हुँदाखेरि पनि उहाँहरू एक न एक हिसाबले सरकारमै सत्तामै हुनुहुन्थ्यो होइन। अहिले त प्रधानमन्त्री आफैले उहाँले आफैले नेतृत्व गरिरहनु भएको छ, तर पनि पार्टीमाथि लगाएको जुन प्रतिबन्ध त्यसपछिका चाहिँ नि तीन बुँदे समझदारीलाई कार्यान्वयन गर्ने कुरामा होइन, यो त सबभन्दा मूल विषय हो नि त, मुख्य विषय हो नि त। जब देशको प्रश्नमाथि होइन, देशलाई चाहिँ परेको सङ्कटमाथि नै राज्य चाहिँ गैर जिम्मेवार हुन्छ भने होइन, त्यो बेलामा चाहिँ प्रचण्ड सरकारसँग त्यो धेरै आश गर्ने ठाउँ जनताले राख्छन् कि राख्दैनन् भन्दा राख्ने आधार चाहिँ कम छ होइन।
अब तपाईँहरूले के गर्नुहुन्छ? अघि रेशमजीले पनि प्रश्न के उठाउनु भयो भने राके जुलुसहरू तपाईँले देशका व्यथिति भ्रष्टाचारका विरुद्ध कहिले बाल्नुभयो भनेर उहाँले प्रश्न पनि अघि गर्नुभयो।
हामी त हेर्नुहोस्, हामी के हो होइन, हेर्नुहोस् होइन, तपाईँलाई एक दुई दिनमा भनिदिन्छु, तपाईँलाई एक दुई दिनमा भनिदिन्छु, एनसेलको विरुद्ध सशक्त नेपालभरि लडेको त्यो कुनै एउटा नेपालको एक मात्र भन्छु म, एक मात्र पार्टी त्यो कोही छ भने नेपाल कम्युनिस्ट पार्टी हो।
अब तपाईँहरूको अहिले राके जुलुस चलिरहेका छन्, अब तपाईँहरूको बाटो के हुन्छ? अब तपाईँहरूको निकास? तर अहिले एनसेलको हालत हेर्नुहोस्, अहिले त यो देखियो, अहिले के यो,
सबैलाई थाहा छ। अहिलेको एनसेलको हालत हेर्नुहोस्, हेर्नुहोस् है, अहिलेको एनसेलले गरेको कुरा हेर्नुहोस्, अझै पनि यहाँ खेलोमेलो चलिराखेको छ, मिलाउनेतिर नै छन् होइन।
तर तपाईँहरूको राके जुलुसले काम गरेन भन्न खोज्नु भयो।
होइन काम हेर्नुहोस् न, राकेश जुलुसले काम नै राकेश जुलुसले काम नगरेको दिन त नगर्ने भयो भन्ने निष्कर्ष निस्किएको दिन त पार्टीले फेरि अर्को स्टेप त लिन्छ नि त, नलिने भन्ने कुरा होइन।
यति ठुलो चलखेल देखियो अहिले।
एमसिसीको विरुद्ध, राष्ट्रघाती एमसिसीको विरुद्ध सबभन्दा बढी को लड्यो, को लडिराखेको छ, अहिले पनि को लडिराखेको छ? नेपाल कम्युनिस्ट पार्टी लडिरहेको छ। भ्रष्टाचारको विरुद्धमा सबभन्दा अगाडि फ्रन्टमा आएर को लडिरहेको छ? नेपाल कम्युनिस्ट पार्टी लडिरहेको छ। यो त सबैले देखेको कुरा हो नि त। के देखाउनु पर्छ र? समातेर बाँधेर लगेर चाहिँ तपाईँको रत्न पार्कमा र माइतीघर मण्डलामा देखाउने कुरा त होइन नि त। सबभन्दा बढी हामी नेपालको इस्युमा, नेपालको राजनीतिक समस्यामा हामी लडिराखेका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो पार्टीमाथि जुन खालको गतिविधि अहिले सरकारको तर्फबाट, राज्यको तर्फबाट भएको छ, यो कुराबाट हेर्दाखेरि चाहिँ नि के देखिन्छ भने नै हामी गर्छौँ।
अब तपाईँहरू के गर्नुहुन्छ? अब भन्नुहोस्, तपाईँहरूको प्रदर्शन आन्दोलन मात्रै हुन्छ या तपाईँहरू के गर्नुहुन्छ?
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, हाम्रो समाजवादी मोर्चा पनि छ। हामी इमान्दारीपूर्वक भन्न चाहन्छौँ कि नेपालका सबै कम्युनिस्ट पार्टीहरू, गैर कम्युनिस्टहरू पनि यदि देशलाई माया गर्नुहुन्छ एक ठाउँमा आउनुपर्छ। यो हाम्रो एकदमै हेर्नुहोस्, कहीँ लुकाएर छिपाएर त्यसपछि यो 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 डबल स्ट्यान्डर्ड कुरा होइन, हाम्रो इमान्दारीपूर्वक कुरा।
झन्डै 2/3 बहुमत पाउँदा त कम्युनिस्टहरू आफै फुट्ने पर्ने स्थिति आयो, अब कसरी मिल्छन्?
तर हो आयो नै, आयो नि त। नै हामीले त भनेको थियौँ नि त, त्यो बेलै हामीले भने हो प्रचण्ड कमरेड र ओली कमरेडहरूको मिल्ती हुँदैन होइन, यो चाहिँ खालि त्यो चुच्चो जोड्ने काम स्वार्थहरूको मिलन हो त्यो भनेको थियौँ हामीले। त्यो कुनै सैद्धान्तिक कुरा होइन। त्यो कम्युनिस्टहरूको बिचमा त जुन एउटा होइन होइन, हामी त प्रतिबन्धमै थियौँ नि त्यो बेलामा त।
त्यो बेला तपाईँहरू एकजुट हुनुहुन्थेन।
हामीलाई प्रतिबन्ध लाउने बेला त कहाँ ओलीजी र त्यसपछि प्रचण्डजीले गर्ने हो र होइन। उहाँहरू त चाहिँ ओलीजीले त भन्नुभयो 35 दिनमा त खुरुखुरु चाहिँ बन्दुक सन्दुक के के छ सबै लिएर खुरुखुरु आउने, नत्र 36औँ दिनको दिन सिद्धिन्छौँ भन्नुभएको थियो उहाँले। त्यो त भएन। पछि उहाँ आफैले सिग्नेचर गर्नुभयो, हस्ताक्षर गरेर चाहिँ एउटा सहमतिको वातावरण बन्यो। त्यस कारणले हामीले उठाएको विषय हेर्नुहोस्, गम्भीर विषय छ नि त। तीन बुँदेमै पनि हामीले भनेका छौँ कि नेपालको राजनीतिक विषयवस्तुहरूलाई संवाद वार्ताको माध्यमबाट समाधान दिइनेछ भनेर त लेखेको छ नि त। त्यो कुरा त राज्यले इमान्दारीपूर्वक पालना गर्नु पर्यो नि त। त्यस कारणले हाम्रो कुरा के छ भने राज्यले तीन बुँदेप्रति राज्य इमान्दार बनोस्, जिम्मेवार बनोस्, बिग्रेको केही पनि छैन, हामी आत्या छैनौँ। अहिले नेपाल कम्युनिस्ट पार्टीलाई कोही समाउन जानेवाला छैन, नेताहरूलाई कोही समाउन जानेवाला छैन। किन हामी छाती फुकाएर हिँड्न, किनभने होइन, किनभने हामी अपराधी होइन नि सर, हामी अपराधी होइनौँ।
तपाईँहरू आत्तिनु भएको छैन, डराउनु भएको छैन तपाईँहरूलाई यस विषयमा?
हामी यो देशका जिम्मेवार राजनीतिक कर्मीहरू हौँ। हामीहरू, हाम्रो पार्टी जिम्मेवार ढङ्गले सोचिराखेको छ यो देशलाई रूपान्तरण गर्नको लागि। ल भन्नुहोस् त, जनताले त्यत्रो बलिदान गरेर ल्याएको सत्ताले के दियो आज? के दियो मान्छेहरूलाई?
त्यो बेला त तपाईँहरू पनि सँगै हुनुहुन्थ्यो, सत्ता सहयात्री तपाईँहरूको 10 वर्ष विद्रोह हो।
निराशा थियौँ त, हाम्रो त थियौँ नि हामी, हामीलाई उत्साह थियो नि त, हामीलाई जाँगर थियो, राष्ट्रको लागि केही हुन्छ, केही गर्नुपर्छ भन्ने एउटा कमिटमेन्ट थियो नि त हाम्रो। तर त्यो सबै कुराहरू के भयो? एकदम होइन, सपनाहरू सबै सार्ट आउट भयो नि त, चकनाचुर भयो नि त। त्यस कारणले हामीले अहिले के भनेका छौँ भने यदि राज्यले हाम्रो विषय हेर्नुहोस्, हाम्रो विषय अलिकति यहाँ सरले भन्नुभयो, उहाँको कुरालाई अलिकति क्लियरिफाई गरौँ कि होइन, यो व्यक्तिगत कुरा भयो भन्नुभयो। आज नेपाल कम्युनिस्ट पार्टी व्यक्ति होइन, यो कुरा सबैले बुझ्नु पर्यो। आज चाहिँ नेपाल कम्युनिस्ट पार्टीको महासचिव विप्लव कमरेड व्यक्ति होइन नि, उहाँ संस्था हो नि। देशको पक्षमा, देशको चाहिँ नि राज्यको चाहिँ नि पक्षमा, जनताको पक्षमा बोल्ने एउटा संस्था हो नि, एउटा सशक्त आन्दोलन हो नि त विप्लव आजको। त्यस कारणले गर्दाखेरि व्यक्तिको विरुद्ध होइन नि त, यो त आन्दोलनको विरुद्ध हो नि। एमसिसीका विरुद्ध आन्दोलन नगरून् भनेर षड्यन्त्र गरिरहेको छ नि दलालहरूले।
तर यो आन्दोलनले, यो विद्रोहले के दियो नेपाली जनतालाई?
अब हामी हेरिरहेका छौँ एनसेलको विरुद्ध के उत्तर दिन्छ राज्यले? अब नेपाल कम्युनिस्ट पार्टीसँग आँखामा आँखा जुदाएर कुरा गर्ने हिम्मत छ यो देशका शासकहरूसँग? हामीले के भनेको उही बेला त्यो राज्य चाहिँ हाम्रो पार्टीको ढुकुटीमा ल्याऊ भने त होइन नि त। त्यो पैसा त राज्यमा जाओस्, गरिबहरूलाई जाओस् होइन, तपाईँको चाहिँ मार्जिनलाइज ग्रुपका मान्छेहरूले राज्य कोषबाट चाहिँ सुविधा पाउन्, आफ्नै गरिब जनताहरूले चाहिँ पेटभरि खान पाउन् त्यो पैसाले। हामीले त त्यो भने हो नि त। तर आजको चलखेल तपाईँले होइन हो, अहिले त तपाईँले देख्यो, अझ यो आउँदैछ, तपाईँ हेर्नुहोस्, यसलाई ढाकछोप गर्ने ठुलो षड्यन्त्र भइराखेको छ होइन।
तर त्यो हुन सकेन। अहिलेको यो चलखेल, यो जुन देखियो बाहिर, यस विषयमा तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरू यस विषयमा पनि राके जुलुस निकाल्ने,
न हामी गर्छौँ, राके जुलुस गर्छौँ, जनप्रदर्शनहरू गर्छौँ, होइन, सरकारलाई झकझकाउँछ।
सरकारलाई झकझक्याउने काम हुन्छ,
यदि तपाईँलाई यति भन्नु इमान्दारीपूर्वक भनौँ है, तपाईँलाई इमान्दारीपूर्वक के भन्नु भने यदि राज्यले जनताको पक्षमा जिम्मेवार भएन भने हामीले चाहिँ नि समाजवादी मोर्चाका नाममा त्यसपछि चाहिँ नि जय जयकार गरेर बस्नुपर्छ सरकारको आवश्यकता छैन नि।
कुममा कुम मिलाएर बसिराख्नुपर्छ भन्ने।
के आवश्यक छ भन्नुहोस् त? जुन समाजवादी मोर्चाले राष्ट्रको पक्षमा काम गर्न सक्दैन त्यहाँ चाहिँ सँगै बस्नुपर्छ होइन?
त्यसो भए तपाईँहरू समाजवादी मोर्चाबाट बाहिरिन पनि तयार हुनुहुन्छ।
हो, उहाँहरू पहिला केमा तयार हुनु पर्यो?
हस् रेशमजी, अब हामी रेशमजी
उहाँहरू राज्यको एजेन्डा चाहिँ सम्बोधन गर्न उहाँहरू तयार हुनु पर्यो।
हामी अब अन्तिममा छौँ। अन्तिममा अब उहाँले भने जस्तै राज्य यो मुद्दा फिर्ता गर्न तयार हुने वा नहुने भन्दा पनि यो बाटो के छ, अबको यो कानुनी हिसाबले के हुन्छ
मैले त अघि नै भनेँ नि, जस्तै उहाँको चाहिँ नि भावनासँग भावना कदर गर्छु, सम्मान गर्छु म लाई, पवित्र भावना चाहिँ ठिकै छ, ठिक छ।
भावनालाई, तर कानुनले त्यसलाई कदर गर्छ कि गर्दैन भन्ने।
जहाँसम्म यो व्यक्तिगत प्रश्न भन्ने कुरा रह्यो नि, मैले प्रश्न उठाएँ नि अघि, प्रचण्डको विरुद्ध सर्वोच्चमा चाहिँ ज्ञानेन्द्र आनन्दजीले एउटा रिट हाल्दाखेरि नि विप्लवजी बालुवाटार गएर हगारे होइन, हामीले भुल्नु हुँदैन यो कुरा है, मुलुकलाई हगारे नि, जुडिसियल कुरा छोडिदिनुहोस्, खबरदार, यो त मैले मेरो कान सुनिरहेको छु होइन, उहाँले पनि सुन्नु भएको छ कुरा।
त्यो पनि बालुवाटारबाटै
यो के हो भन्दा नि, के हो, कसलाई पर्छ यो माओवादीलाई के मुद्दा लाग्छ भनेर कान ठाडो भएर बसिराख्ने हो? अरू आन्दोलन कुरामा सफल छु म, के गरेर आयो दुनियाँ चाहिँ के भन्छ, अपहरण भएको छ, बलात्कार भएको छ, त्यसमा बोल्या खै ती पनि मानिस नागरिकहरू नि देशका। यस मानेमा के भन्दाखेरि अत्यन्तै व्यक्तिवादी चिन्तन भयो है यो। हामी आन्दोलन गरेर आन्दोलन नाममा कसै मुद्दा पऱ्यो हामी छोड्दैनौँ भनेर यो चुनौती दिएपछि मुलुक अगाडि बढ्न सक्छ? त्यो जनताको पक्षमा हो, त्यो स्वतन्त्र न्यायालयको पक्षमा हो, त्यो हो। सरकार असफल होला, सरकार कमी कमजोरी होला, सरकारलाई प्रहार गरौँ न। अब तीन बुद्धि जहाँसम्म तपाईँ कसरी सेटल हुन्छ भन्नुभयो नि। एउटा कानुन चाहिँ मसौदा भएको छ, त्यो सम्भव पार्लियामेन्ट पेस भएको छ, त्यति जानकारी भएन। यो मुद्दाहरू फिर्ता लिने सन्दर्भमा जम्मै जे गरे पनि माफ पाउने एउटा कानुन भएको छ, त्यो कानुनको मान जे गरे पनि, म यही छोटो भाषा बुझ्ने भाषामा भने, जे गरे पनि माफ पाउने है, राजनीतिक दलको आवरणको नाममा जे गरे पनि हो।
जे गरे पनि माफ पाउने, त्यो राजनीतिक दलको आवरण हुनु पर्यो।
मैले यही ल्याङ्ग्वेज भने यसको त्यसको स्पिरिट त्यही हो, त्यो जे गरे पनि छुट पाउने। राजनीतिक रूपमा यो भन्दै हुन्थ्यो नि, जे गरे पनि छुट पाउने प्रोभिजन लिएर संशोधन गर्न खोजिँदैछ 116 होइन, जे गरे पनि छुट पाउने।
हजुर
अब राज्यको पहुँचको नाममा ठुलाबडा भनिनेहरूले जे गरे छुट पाउने कानुन यो अहिले सबै संसारमा ग्राह्य र मान्य हुन्छ। त्यो क्याटेगोरी गरौँ नि त, विप्लवका लागेको मुद्दा, राजनीतिक मुद्दा यो यसो सेटल गरौँ भन्ने एउटा होइन।
ठिक छ, ठिक छ, त्यो सही
तर प्रचण्डले के गर्दै हुनुहुन्छ भने नि, लुटेका, बलात्कार गरेका, चोरेका, अपराध गरेका जम्मै कुरा सामसुम गर्न चाहनुहुन्छ हो, यो डालोमा ल्याएर नि।
राजनीतिक मुद्दाहरू के हुन् त्यो सबै जम्मै एकै ठाउँमा ल्याइदिनु भयो।
त्यसकारण हामी सजग हुनुपर्छ कि तपाईँहरूले बुझ्नुपर्छ, कुरा उठाउनु पर्यो राम्रोसँग। यो त मुलुकमा त कसले न्यायको चाहिँ गुन्जाइस हुँदैन यो पास भयो भने है। त्यसकारण यसको एउटा उपचार के हो भन्दाखेरि नि, माओवादी पार्टीलाई हिजो मुद्दा लाग्यो, त्यो एनसेलको विषयमा आदेशको कुरा ठिकै थिए कि त्यो प्रक्रिया कस्ता थिए, त्यसो एनसेलको नाममा को पब्लिक मऱ्यो भनेर अलिकति विचारिने पक्ष छ है। एउटा निरीह गार्ड 20,000 पैसा खाने मान्छे माओवादी विप्लव बमले मऱ्यो, त्यसलाई पनि ध्यान दिनु जरुरी छ है। नियत मान्छे मर्नु हुँदैन कि, अर्का उडाउ टावर उडाउ हो, उडाउ टावर उडाउ, कसको लगानी त्यसलाई खेद, हाम्रो असमय छैन।
त्यस्ता व्यक्तिलाई उहाँहरूले पनि हेर्नुपर्छ।
तर जे सामान्य मानिस नागरिकको ज्यान गयो त्यो कुरा त सम्बन्धित परिवार मान्छेलाई सही हुन्छ। तपाईँ हामी सभ्य भन्ने नागरिकलाई डाइजेस्ट पाच्य हुन्छ त्यो कुरा।
होइन।
त्यसकारण त्यो विषयमा गाह्रो छ क्या।
सबै नागरिकहरूले चाहिँ के पनि बुझ्न पर्यो भने यसका पक्षमा त्यसको जुन भ्रष्टाचारको विरुद्धमा आन्दोलन गर्दै गर्दा पार्टीको तर्फबाट 12-13 जना साथीहरू चाहिँ शहीद हुनुभएको छ नि त, होइन?
यसकारण अब हो त्यही भएर अलिक सचेत हुनुपर्छ होइन। त्यो पनि हुनु होइन, राज्यले गोली ठोक्न पाउँदैन नि, राज्यले एउटा चाहिँ रागो दुष्ट उठ्ने बित्तिकै गोली ठोक्नु पाउँदैन, त्यो गर्नु हुँदैन, त्यसको अगेन्स्टमा जहिले पनि हामी
सबै नागरिकहरूले त्यो पनि बुझ्न पर्यो, त्यो पनि बुझ्न पर्यो। एक्ज्याक्टली, त्यो सही हो,
हस् हस्।
होइन। अब लास्टमा तपाईँ कसरी भयो भने एक मिनट मात्रै हुन्छ भने अब यो मुद्दा त सरकारले फिर्ता लिने निर्णय गरेर भइहाल्छ नि,
त्यो सही हो, गर्नुपर्छ
किन गर्नु प्रचण्ड? या त विप्लवलाई बल्छीले खेलाउँदैछन्, अनि ऐया मलाई बल्छी आयो भनेपछि फिर्ता लिनु हुनु होला, या त पार्टी एक भएन म शक्ति क्षीण हुने भयो भने टाङ्दै जान्छु हेरौँला भनेर दुईवटा खालको स्ट्राटेजी छ।
त्यसो भए त्यो तर्साउने देखाउने र
तर्साउने देखाउने, तर्साउने लटपटाउने देखाउने, यही हो, नियत सफा छैन है, यही कुरा हो।
त्यति मात्रै हो। हस्
त्यसकारण सरकारले चाह्यो भने विदिन सेकेन्ड केही प्रब्लम छैन यहाँ।
त्यो सही कुरा।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई बोलाउनु भयो।
ल यहाँलाई पनि धन्यवाद है त।
Thank you very much.
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो अधिवक्ता रेशम साई र नेकपाका नेता चिरञ्जीवी सिंह। उहाँहरूसँग गरिएको यो डिबेटसँगै आजलाई कार्यक्रम क्रस फायरको निर्धारित समय यही सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।